Good morning.
Good morning. पकड़
पकड लिया ब्रोइलर कुखुरा होम डेलिभरी।
त्यो पछाडि
तिहार पछाडि यस्तो भिरै भिड छ रोडको छेउछेउ। शनिबारको कमाइ।
उता अङ्कललाई।
अङ्कललाई सघाउन आएको, मलाई सघाउन आएको।
अङ्कललाई।
पनि माटो खेल्दैछ, सानो नानी पनि खेल्दैछ। मलाई कुच्छ त यता गट्ट त। हाम्रो यहाँ चाहिँ धमाधम सुक्दैछन्। घर जा, घर जा। एकतिर किताब अर्कोतिर बोकेर हिँड्नु। मान्छे चाहिँ बिसाउँछ, रुख चाहिँ बिसान। गरौँ रहेछ गाँठे यता। ला घोप्ट्यो घोप्ट्यो हुन्छ। के हेर्नु साथीहरू, काँधको छाला चाहिँ गयो होला। गाह्रो भयो। यति बोक्छु आज त, बोकेको छु भने त मरिजाउँ। कुखुरा चाहिँ अब 27वटा बाँकी रह्यो, आज एउटा बिक्री भयो। भान्जीको सुता फेरि हेर बिजोग भयो लानु। जाम baby, good morning.
Good morning.
What are you doing?
Yes, I'm fine.
जाम मयुरको पंख वाउ भन्नु।
I go singing.
So hey guys, good morning, नमस्ते। तपाईँहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा। आइबजर एकदमै आरामै हुन्छ र म पनि एकदमै आरामै सन्चै छु। बेबीले मलाई जिस्काउँदैछ। What are you doing baby? अनि देख्न सक्नुहुन्छ यहाँ छ हाम्रो अलैँची हिजो रातभरि माडेर यहाँ राख्यो एक बान, आज अर्को बान लाउनु पर्ने छ टक्कसँगलै, टक्क लाएर टक्क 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 होइन भान्जी? यहाँ को जिस्किनु हुँदैछ? अनि आज शनिबार, आज दिनभरि भट्टी लाउनु पर्ने छ टक्कसँगले। हिजो रातभरि माडेर सुकाइयो अलिकति।
क्या ब्लग
ह्या पकड लिया,
पकड़ दिया।
पकड लिया।
ले
लड्छ है अब, लडी झरो।
गाडी जा।
अघि दुध लडे जस्तो तपाईँ पनि लडी झर्नुहुन्छ। बेबीले दुध घोप्ट्याएको छ। लाइनै नआउने भयो भाउजू, लाइनले तनाव दिने भयो। मकै पिस्न धेरै लाग्दैन थियो, एकैछिन लाग्थ्यो, थोरै आइदिएको थियो भने।
लागेको थिएन भनेर सिक्का सुतिर खाएर त भट्याक भट्याक पिरो एकछिन सरिता।
को कहिले?
हिजो हौ तल काँक्रा लड्दैछ मैले नानाहरूलाई त।
अनि भात हिजोको छैन?
फर्सी पनि
नानीलाई
ए
त धेरै थिएन, फर्सी तल नानाले लानु एक दुईवटा आएर भनेको थियो, धेरै छ नानाहरूलाई छैन तरकारी
के हो?
खाइनछु, अब भोलि दिन्छु
चिनी के हो?
तरकारी खान्छ।
खाँदा
नुन हौ, चिनी होइन, मिश्री खाने, मिश्री खाने
खाइथ्यौ अघि पोखाएर
नुन खाने होला, नुन
गोदा खानलाई हौ,
गोदा खान्ला पो त
जानु गोदा खानलाई हौ, नुन खाने त्यहाँ मिश्री भनेर कि
नुन खाने हो नुन।
खाने देऊ
नखाने भन्नु साल्टो।
हो खानु आयो हुन्छ।
साथीहरू शनिबारको सदुपयोग ब्रोइलर कुखुरा होम डेलिभरी। आधी बाटोसम्म डेलिभरी गर्न लाग्यो। 28वटा थियो, अब 27वटामा झऱ्यो। ब्रोइलर चाहिँ टक्क लाएर लाग्यो ब्रोइलर पुऱ्याउन। म चाहिँ कुखुरा पुऱ्याएर फर्केको, कुखुरा पुऱ्याएर फर्किँदैछु पैसा लिएर साथीहरू। शनिबारको कमाइ 2100 रुपियाँ कमियो। यहाँनिर हाम्रो बाबै गोठ जानु हुँदो रहेछ नि, बाबैसँग भेट भएर बाबैसँग लाग्दैछु म चाहिँ आधी बाटोसम्म। बाबै यहाँबाट उँभो निस्किनुहुन्छ। मौसम चाहिँ घाम लाग्दै कुहिरो लाग्दै घाम लाग्दै कुहिरो लाग्दै भइरहेछ। पैसा
पत्तालेकामा हेलिकप्टर बसेको को ल्याएको के बिरामी?
हेलिकप्टर बिरामी अरे।
के बिरामी लगेको कि ल्याएको?
हजुर खै हाम्रो बाबु यता गोठ जानुहुँदैछ लखर लखर लखर, पाल बोकेर पानालाई पानी हुन्छ अरे, पानीबाट ओत लाउनुलाई। बाबै बाबुले
यसपालि अलैँची पऱ्यो भन्दा घट्यो कि पऱ्यो माइला छैन।
खै छैन। हाम्रो बाबुलाई सबै चिन्ता हुन्छ के
मात्रै घरपत्र त फलेको थियो होला होला नि।
अलिअलि थियो।
धान त पहेँलो पहेँलो हुँदै होइन काट्ने बेला जस्तो।
धान त सबै सुतो।
त्यो पछाडि होला।
तिहार पछाडि बाबा वस्तुमाथि जङ्गलतिर पुऱ्याएरै डोको बोकेर लखर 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 लाग्नुहुन्छ। सबै रोडहरू भिरै भिर भएर बाफ्रे।
अस्ति मेरो घर पालेको थियो, त्यो मऱ्यो, त्यो गाउँबाट मऱ्यो, पाउँदै गऱ्यो मऱ्यो मऱ्यो।
ए यस्तो भिरै भिर छ रोडको छेउछेउ। डरमर्दो छ त साथीहरू।
यहाँ माथि हानेको
हाम्रो बाबु चाहिँ यहाँबाट उकालो लाग्नुहुन्छ लखर लखर लखर, म तेर्सो लाग्ने हो। है अझ यति भयो भने एउटा भने कमाइ भयो। निकै दिन भएको थियो कुखुरा बिक्री नभएको, एउटा त बिक्री हो। अब 27वटा बाँकी छ। तपाईँहरूलाई पनि चाहियो भने भन्नुहोला है त साथीहरू। बाबु उँभो लाग्छ नि यहाँदेखि, मलाई के भनेर जानुहुन्छ किन भन्ने जानुहुन्छ, जानु है माइला भन्नुहुन्छ होला। ल छोटो जानु है माइला। बाबु पनि माइला म पनि माइला। ल लाग्यो। ल है साथीहरू, मेरो कुखुरा होम डेलिभरी गरेर आएर यहाँ अब मुढा बोक्ने कार्यक्रम सुरु भइसकेको छ। तर यो लास्टै कमिला रहेछ यार मुढाभित्र त, नचिलोस् यस दिन। अच्छा हातमा चिल्नु थाल्यो। Oh my God, oh my God. टक्क कुखुराले ए कुखुरा पुऱ्याएँ, कुखुरा पुऱ्याएर आएर यस्तो ढल्को कमिला चिलेर मारो। ओइ बाफ्रे, यसमा त कमिला आमामा कमिला यसमा त। राम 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 राम, कमिलाई झन्डै सक्यो यार। ल यो मुढा यहीँ होस् लादिनँ, अर्को लगेर जान्छु अब। छिट्टो एउटा टपक्क टिपेर टाप कुदौँ भनेको त गरेर कुद्नु पर्ने क्या। कमिलाले झन्डै सक्यो। माइला भाइ पनि आउनु भएको छ। माइला भाइ म बोक्ने भनेर सल्लाह गरेको, म चाहिँ एकछिन यसो ढल्केको त निदै पालेछु। यो दाउरा पन्थ्याउनु पर्ने, अलैँची सबै ढुट्टो पारिसक्यो यहाँ। कहिले हो कहिले एउटा यहाँको बोकेर गएको त कमिलै।
छोडेको हामीले।
तै मुढा बोक्न आएको?
हजुर, म पनि अघि बोकेको त।
मलाई सघाउन आएको हो त?
हजुर हो, उ त अङ्कलले
होइन होला, अङ्कललाई सघाउन आएको मलाई सघाउन आएको?
अङ्कललाई
ए भरे अब अङ्कलकैमै माम खान जानु।
अङ्कलकोमा
कमिलाले उपार पुरा फ्याल देखाएर फेरि कमिलाले झन्डै सके। अर्को मुढा बोकेर लाग्यो। अब एउटा काँधमा लाउने बोरा चाहिँ चाहिने रहेछ। एट यो त गङ्ज्यारो जस्तो छ यार, चुच्चो पनि चतत ठुक्या ठुक्के ठुक्या ठुक्के गर्छन्। ल हेर त, किन माटो खेल्नुभएको तपाईँहरू?
पाइना
के गर्नुभएको?
खेलेको
माटो खेल्नुहुँदैछ त अनि। हाम्रो पुकुली भान्जी माटो खेल्दैछ।
खाना पकाउँदै
हेर्नुहोस् यहाँनिर हाम्रो भान्जी पनि माटो खेल्दैछ, सानो नानी पनि खेल्दैछ। बच्चाहरू इत्रु इत्रु बिचरा।
चुली
सुलीको तरकारी पकाउँदैछ। के बनाएको भान्जी?
खाना
मलाई एक प्लेट दिनु। छ्या सुली त
ढुङ्गा
कुखुराले सेतो भएको हो।
आ
ए यो त मलाई कुच्चा त यता गट्ट त, यो पो गोट्टो कुच्चा त।
ले भाइ यताले यताले भाइ।
परे परे लगाएर लडाउने।
खतरा भयो
खतरा भयो।
हो।
खतरा।
हाम्रो यहाँ अलैँची धमाधम सुक्दैछन्। हामी मुढा बोक्नतिर लागिने। अब
दुई ताली भन्छ न, एक ताली भन्छ, एक ताली मात्रै हो।
गलिनस् त? गलेको छैन?
हजुर
के गल्थ्यो यस्तो बढी देखातिर
यस्तो कस्तो
कस्तो हुन्छ बढी?
अहिले प्लास्टिक गरेर यता छोपेर अनुहार छोपेर कुकुर टेक्दैछ क्या र अलिकति नङ्ग्दैछ।
कुकुरले
हजुर यहाँ देखाउ त,
के गरेर
टेकिदिएको अरे कट्टुमा टोकिदियो।
कुकुर टेक्नु हुँदैन, त्यस्तै हुन्छ। कुकुर टेक्नु हुँदैन। के भयो? काउसो परे जस्तो छ है। के भयो?
के भयो दुई ताली बोक्ने मान्छेलाई?
काउसो बस्छु नि काउसो
चिलायो?
चिल्लाउँदै त अघि त
अघि त चिलाएको छैन।
गरममा बसेँ।
पनि लागेको अरे अब ठुटा बोक्नु।
बिरालो
न नगर, जाँदा पानी भिज्छ। हौ त किन बोकेको अरे रजिन? यता देखा त। किन हौ त लाउनुलाई? पढ्ने चाहिँ हो त्यसो गर्नु, अनि पछि त त्यसरी मुढा बोकेर बस्छस्। अब लाग्यो फेरि मैले चाहिँ यो बोकेको अघि साह्रो काँध दुख्यो। त्यो उता नलैजा, उता पानी तर्नु सक्दैन, घर खेद्नुपर्छ। उता नआइज, घर जा घर जा घर जा घर जा घर जा भन्छु त, भन घर जा घर जा। पत्याउनु
हजुर कहाँ लाउने गरे त्यसले हुन्छ होला।
धेरै। ए गाँठे ओए कहाँ लडाउँदैछस्? मलाई लाग्ला। ओए ओए मलाई लाग्यो भने अनि ल काँधमा लाउने चाहिँ खोइ त। ए काँधमा लाउने त किताब बोकेको छ नि त तैँले। एकचोटि ट्राई गर्दा बोक्नु सक्छ सक्दैनस्? उफ लड होला यो। मेरो सानो खेताला छ यता, खेताला होइन त। अब एकतिर किताब अर्कोतिर बोकेर हिँड्नु। खोइ त किताब त अनि कहाँ छेक्ने त हातमा अनि।
काँधमा लाउनु ल्याएको
खोइ त म थामिदिन्छु, भएन। बल्ल भयो है। अब हामी बोकिन्जेल उभिराख्ने, हामी बोकिन्जेल उभिराख्ने। मेरो खेताला त साह्रो पर्ने भयो। पर्छ पर्दैन साह्रो? लौ डर छ त त फेरि भित्र आउँदैछ डङ्की डङ। लौ
लडाइदिने हो क्या यो रुख पनि? यहाँ रन्जित
फुत्ते त्यो नठोकिकन फुत्ते उछिटेर ऊ तर पुगिन्छ नि अनि। लौ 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 गलिस ल बिसा एकछिन। बिसाउन आउँछ कसरी? अनि त्यसरी बिसाउँदा त गलिहाल्छस् नि। मान्छे चाहिँ बिसाउँछ, रुख चाहिँ बिसान।
कस्तो गल्दिन हौ,
यस्तो खालको बिसाउने तरिका त मैले पहिलोचोटि देख्दैछु हौ।
गलिहाल्छ नि हौ।
यसले त हँसाएरै मार्छ। बिसाउन आउँछ भने त यसरी बिसाउनु। मुढा काटेको हौ, मुढा काटेको, यो मुढा काटेको नि हौ।
गरौँ रहेछ गाँठे यो त।
हजुर दाइ। कता गयो फटा मान्छे?
यस्तो छ बाटो फेरि। कसरी छिर्नुभयो यहाँबाट? कसरी छिर्नुभयो? नागेर?
हजुर दाइ नागेर
ल भयो। यो त यहाँ पार लडीबडी गर्दैछ। खोइ त खेताला हरायो त। खोइ खेताला?
मम्मीलाई देखाउन
ए मलाई खेताला त नि घरभित्र ठुटा खेताला त नि घरभित्र ठुटा देखाउँछ त नि।
भाँचेर लिएको हो,
यहाँ माथिबाट फ्याल्दैन। फुल नचुड्नु है, फुल चुड्नु हुँदैन है।
गरम भयो हो।
जाँड पर्ने भान्जा, हाम्रो भान्जालाई यहाँ जाँड छान्नु लगाएर ला घोप्ट्यो घोप्ट्यो हुन्छ। त्यो लिपलाप पारिदिनु ल अलिअलि। ल हाम्रो भान्जाले यहाँ टक्क जाँड छानिदिनु भएको छ। यहाँ दुईवटा मुखमा लगाइदिनु ल, म फोन चार्ज लाउँछु। ल हाम्रो भान्जाले टक्क जाँड छानिदिनु भयो। कोही नभएर हाम्रो भान्जालाई जाँड छान्नु ल। मुढा बोक्दा बोक्दा थाक्यो अनि भान्जाले जाँड छानिदिनु भयो। जाँड खाने अनि फेरि मुढा बोक्नु जाने, माइला भाइ पनि जानुहुने रे। अब म एक्लै बोक्ने हो भान्जा। फेरि मुढा बोक्दा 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 सबै काँध खलात खुलुत्तै पिल्सिसक्यो। अनि बाँस सकियो भन्नुहुँदै थियो आपाले, अनि म चाहिँ बाँस लिन आएको छु। अघि एक भारी पुऱ्याएँ, यहाँ अर्को भारी लगाएर चाहिँ बोक्नु सक्ने हो कि नसक्ने हो, यत्रो धेरै छ। अघि त ठिकै भएको थियो, सब यस्तो पिल्सिसक्यो क्या दुखेर। अनि अब यो बाँस लगेर जानुपर्ने हुन्छ, ठुटाले मात्रै हुँदैन, बाँस पनि चाहिन्छ। अलैँची भट्टी लाउनु चाहिँ धेरै गाह्रो हुन्छ साथीहरू। अनि अब लास्ट भट्टी हो यो चाहिँ। अब भोलि बिहान पल्टाइन्छ होला यसलाई, अनि भोलि बेलुकासम्म यसलाई उठाइन्छ। भोलि म त ड्युटी जान्छु, बेलुका आएर यसो मार्नुपर्छ क्या, मार्गी लाग्छ पुरै। त्यो अलैँचीको धुलोले गर्दाखेरि साह्रै गाह्रो बनाउँछ। ल यो भारी पुग्यो, अब यसलाई बोकेर लानुपर्ने हुन्छ, कसरी लाने हो थाहा छैन। रात पनि पर्न आँटिसक्यो, लाइन थिएन। बिहान मकै पिस्नु ल्याउनु भएको थियो, मकै त्यसै छ, लाइन आएको छ होला, लाइन आएको छ भने गएर मकै पिसिदिनु पर्ने हुन्छ। अब यो लगेर जान्छु म चाहिँ। आइया अरू चाहिँ के होइन साथीहरू, काँधको छाला चाहिँ गयो होला। ल यो पेटमा लाग्ने भुँडी चाहिँ काँधमा लाग्दिनु नि, हड्डी त घोटिँदैन थियो, मासु मासु हुन्थ्यो। यो पेटमा यति धेरै मासु के काम होइन, खासमा यो घाँस जहाँ जहाँ फेरि भारी बोकिन्छ नि त्यहाँ चाहिँ हुनुपर्ने क्या। टक्क लाएर मासु मासु हड्डी र मासु घोटिएर आए, हड्डी र बाँस घोटिएर गाह्रो भयो। यति बोक्छु आज त, बोकेको छु भने त मरिजाउँ, लास्ट हो आजको लागि। गाह्रो छ साथीहरू, अझै घर पुग्नु टेकै पर्छ, रात परिसक्यो। भान्जीको सुताइ फेरि हेर बिजोग भयो लानु।
त्यो चाहिँ नानी टक्क बोकेर आउँछ।
आमा पनि टिकटक हेर्ने भइसके,
टिकटक त जान्छ।
टिकटक स्टार हुन आँट्नु भयो हाम्रो आमा। हेर भान्जी दिनभरि कुदो कुदो पुग्लुकै ल।
ए दिनभरि सानो हो त। दिनभरि।
पिठोले सेप्दै सेप्दै सेप्दै। ल साथीहरू, मैले कुखुरा चारो पानी पनि टक्क गरिसकेँ, खाना पनि खाइसकेको, यिनीहरूलाई पनि चारो पानी टक्क टुक्क भइसक्यो, खाना पनि खाइसक्यो। लास्टै थाकिरहेछ आज चाहिँ मुढाले चिच्याएर। कुखुरा चाहिँ अब 27वटा बाँकी रह्यो, आज एउटा बिक्री भयो। यसपालि दसैँले गर्दा कुखुरा अलिक ढिलो ढिलो बिक्री भइरहेछ, पनि हुँदैछ, अलिअलि हुँदैछ। अब हुन्छ तिहारमा, तिहार पनि लागिसक्यो, तिहारतिर बिक्री हुन्छ। आज थुपारेको दाउराहरू भाटाहरू चाहिँ यहाँ छ, बाँसहरू। अहिले चाहिँ यस्तो हुँदैछ, भोलि टक्क यसलाई पल्टाउनुपर्छ। भोलि पल्टाएर बेलुका चाहिँ यसलाई अफिसबाट आएर उतार्नु पर्ने हुन्छ। यो पनि भोलि ढुक्क हुन्छ नि। त्यस पछाडि साथीहरू दाउरा चाहिँ यति धेरै छ, मुढाहरू यति धेरै ओसारेको, मुढाहरू चाहिँ यति धेरै ओसारिसकेका छौँ। ल साथीहरू लाग्यो अब ड्युटीतिर। अनि हिजो चाहिँ दिनभरि मुढा बोकेको थिएँ, अनि भिडियो इन नगरिकन थला पऱ्यो पुग्लुकै सुतेको साथ भिडियो पनि एडिट गरिनँ, ठाडोको ठाडै निदाएको निदाएको भइहालेछु। अनि खाना खाएर लागेको। यो अगाडिको जति जति भिडियो छ त्यो चाहिँ हिजोको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियो कस्तो लाग्छ मिठो कमेन्ट गरिदिनु होला। भात खाएर हिँडेको सासबाट भर्खरै है। ल त्यही हो साथीहरू, thanks for watching. अब अर्को भिडियोमा भेट्छौँ है त।